हेलो दर्शक नमस्ते सबैजनालाई। हजुरहरूलाई हाम्रो युट्युब च्यानल आहा जर्नी भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ हामी दुबई मलमा आइपुगेका छौँ। स्पेसल्ली मेरो साथी नेपालबाट आएको छ प्रवीण बस्नेत, उसलाई टुर गराउन लागि भिडियोलाई चाहिँ हामी एकदमै राम्रोसँग क्याप्चर गरेर देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो साथीले दुई शब्द भन्छ, के भन्छ त ल भन्।
पक्कै पनि गाइस, यो च्यानललाई जति पनि हेर्नेहरू साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो दोस्तको च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकनको घन्टी पनि दाब्न नबिर्सिनु होला। र आउनुहोस्, लिएर जाउँ हजुरलाई। हाम्रो
ल हाम्रो टिम अगाडि बढ्दैछ। हाम्रो प्रवीण, हाम्रो सुरेन्द्र दाई अगाडि बढेका छन् दुबई मलमा जानको लागि। हामी चाहिँ अब दुबई मलको आज टुर गर्ने प्रयासमा छौँ। प्रवीण भक्त, अनि कस्तो महसुस गरिरहेको छ, के छ, कस्तो भएको छ महसुस?
इन्जोय भइरहेछ, रमाइलो भइरहेछ साथीसँग एकदम बिल्कुल।
एक्साइटेड छ नि त? ल ल ल ल हामी चाहिँ अगाडि बढेको बढै छौँ। मान्छेलाई सुविस्ता होस् भनेर
सुविधाको लागि यो ट्र्याक बनाएको छ।
ट्र्याक बनाएको छ, यसरी चल्नलाई जे होस् एकदमै कम्फर्टेबलको हिसाबले राम्ररी अगाडि बढ्न सक्यो होइन। ल फाइनली चाहिँ हामी यति बेला चाहिँ दुबई मलमा यो अलमोस्ट 1.5 किलोमिटरको ब्रिज पार गरेर भित्र प्रवेश गरिसकेका छौँ।
गर्मी भयो यार, एसी चलाएको गर्मी भयो मजाले।
मजाले हिँड्यो होइन त? ल दुबई मल यही हो, अब बिस्तारै अब सबै हेर्दै जाने। यसको लागि त फुल एक दिन लाग्छ घुम्नलाई त, तर हामीसँग 1-2 घन्टाको टाइममा म्याक्सिमम् के के भेटाउन सकिन्छ सबै चुट्ट घुमेर फर्किनुपर्छ। ल ल यो चाहिँ मेट्रोतिर जाने बाटो।
यो पनि देखाइदिनु पऱ्यो दाइले, मेट्रोतिर जाने बाटो पनि 1.5 किलोमिटर चाहिँ हिँड्यो हामी, 1.5 किलोमिटर हिँड्यो।
हिँड्यौँ। चाहिँ दुबई मलको टुरको लागि आइपुगेका छौँ। अनि हामी दुईजना त्यही पहिलोचोटि होइन त प्रवीण?
मेरो फर्स्ट टाइम चाहिँ आएको छु।
उसको फर्स्ट टाइम, उहाँको पनि फर्स्ट टाइम।
यो प्रवीण बस्नेत भनेर चिन्ने जो कोही हुनुहुन्छ मेरो साथीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै अनुरोध गर्छु म मेरो साथीलाई।
म त
ल यो 3 डेजको चाहिँ टुर सुरु भएको छ अब।
हाम्रो यो चाहिँ सम्झना हो हाम्रो,
ल अब हामी अगाडि बढ्दैछौँ। ल ल
अगाडि बढ्दैछ
ल यति बेला चाहिँ हामी विश्वको सबैभन्दा ठुलो इन्डोर एक्वारियममा आइपुगेका छौँ। यो चाहिँ दुबई मलको one of the most important अट्र्याक्सनमा पर्छ। यहाँ चाहिँ हजारौँ टुरिस्टहरू डेली भिजिटको लागि आउँछन्। अनि इन्डोर सार्कहरू यहाँ हजारौँ थरीका माछाहरू देख्न सक्यो। यहाँ यस्तो रमाइलो छ। यहाँ स्कुबा डाइभिङ पनि हुन्छ। माछाहरूको यस्तो रमाइलो मनमोहक दृश्य, कस्तो लागिरहेको छ त प्रवीण तँलाई?
स्वर्ग एकदम बिल्कुल। यो चाहिँ सानो युरोप भन्छु म चाहिँ, हाम्रो यो 7वटा देशको नै सानो युरोप हो सायद।
सानो युरोप होइन ठुलो युरोप हो यो।
अब युरोपभरिको मान्छे, अब विश्वको अब जति पनि देश छ जम्मै देशको मान्छेहरू आएर भ्रमण गर्ने ठाउँ नै यही हो।
अब नि युरोपभरिका मान्छे यहाँ आउँछन्। अब यसो प्लस पोइन्ट चाहिँ के छ त हेर्नु न, त्यहाँ माथि तपाईँले तारा देख्न सक्नुहुन्छ।
माथि आकाशमा ताराहरू देखिन्छ, माथि तारा देखिन्छ एकदम।
यहाँ तारा, सिधा तारा देख्यो माथि, सिधै तारा स्टार हेर्ने, चट्ट रमाइलो गर्ने हो। यस्तो छ रमाइलो। ल दुबई मलमा अनि प्रवीण के छ त अरू भन्न, रमाइलो मानिरहेको छस् नि?
एकदम एकदम रमाइलो। अब रमाइलोको साथसाथै केही दिनमा मेरो आइडिया आउनेछ, म जागिर खानेछु। जागिर खाइसकेपछि मेरो साथीलाई पनि सपोर्ट गर्नु होला, मैले पनि भिडियो बनाएर हाल्नेछु। त्यसको लागि अब तपाईँहरू सम्पूर्णले अब यहाँ आउनु नसके पनि हामी सानो भिडियो मार्फत तपाईँहरूलाई देखाएका छौँ, हेरिदिनु होला। धन्यवाद, नमस्ते।
ल, हामी चाहिँ यति बेला विश्वको सबैभन्दा अर्को टावर बुर्ज खलिफामा आइपुगेको छौँ। यहाँको दृश्य एकदमै मनमोहक छ, भिजिटरहरूको ताती छ, धेरै मान्छेहरू छन् क्युमा। अनि प्रवीण तँलाई कस्तो महसुस भइरहेको छ बड्डालाई भन् त?
यस्तो आनन्द आएको छ यार, माया कसम। यहाँ त अब विश्वका विभिन्न ठाउँका केटीहरू पनि देखियो है, एकदम रमणीय ठाउँ, सबै ठाउँको मान्छेहरू आएर हेर्ने ठाउँ रहेछ। राम्रो छ यार, इन्जोय भइरहेछ, लास्ट इन्जोय भइरहेछ।
हो, ल अझ हेर्न बाँकी छ, अझ घुम्दै गरौँ। ल
हेरेर अब प्रतिक्रिया दिनुहुनेछ पक्कै पनि, आशा गरौँ।
ल
रमाइलो अहिले चाहिँ यति बेलासम्म चाहिँ रमाइलो भएको छ,
ल ल, फाइनली हामी चाहिँ अहिले यहाँको इन्डोर बिगेस्ट वाटर फाउन्टेनमा आइपुगेका छौँ। हाम्रो साथी प्रवीण यतातिर सुरेन्द्र बिल्कुल चिल आउट भएर मनोरञ्जन लिँदै हुनुहुन्छ दुबई मलमा। जो रमाइलो भइरहेको अवस्था छ। प्रवीण भन् त कस्तो के महसुस गरिरहेको छ दुबई मलमा आएर, के गरिरहेको छ यार?
एकदम फिलिङ बेटर। अलिकति गर्मी भयो बाहिर निस्केको, राम्रो चाहिँ भित्र चाहिँ जाडो हो।
हो, अनि
आजको चाहिँ यो लास्ट पोइन्ट हो हाम्रो भ्युज, एकदम
रमाइलो भइरहेको छ होइन त? यो चाहिँ हामीले चाहिँ सकेसम्म राम्रो दृश्य क्याप्चर गरेर देखाउने कोसिस गरिरहेका छौँ। अब हामी अलमोस्ट लास्ट एन्डिङमा आइपुगेको छौँ। अझै पनि के के क्याप्चर गर्न सकिन्छ देखाउँदै गर्छौँ, भिडियोलाई हेर्दै जानु। ल, यति बेला चाहिँ हामी यो दुबई मलको यो डाइनासोरको अवशेष भएको एरियामा आइपुगेका छौँ, जुन चाहिँ एकदमै राम्रो तरिकाले संरक्षण गरेर राखेको देख्न सकिन्छ। धेरै वर्ष पुरानो यो डाइनासोर जुन लोप भइसकेको चिज, यसको केही अवशेषहरू यसमा छ, यस्तो बबाल तरिकाले राखेको छ यहाँ। यो डाइनासोरको यो पछाडिको यो अवशेष देखेर के भन्न चाहन्छ तँलाई, कस्तो लागिरहेको छ?
यार। यो ठाउँमा यति ठुलो हुनु भनेको चाहिँ यति जोगाएर राखेको छ, यो चाहिँ एकदम ठुलो कुरो हो। दुबई गभर्मेन्टले चाहिँ यसलाई चाहिँ धन्यवाद दिनैपर्छ। यहाँको यसको काम गर्ने सम्पूर्ण टिमलाई चाहिँ है, यति जोगाएर राखेकोमा धेरै धेरै धन्यवाद छ यार उहाँहरूलाई, एकदम राम्रो।
ल, धेरै राम्रो। फाइनल्ली आजको हाम्रो भिजिट, दुबई मलको भिजिट चाहिँ अलमोस्ट लगभग 3 घन्टाको हामी चाहिँ यात्रा गऱ्यौँ। 3 घन्टामा चाहिँ मोटामोटी यहाँको हट स्पटहरूलाई चाहिँ हामीले राम्रोसँग अवलोकन गरेर सकिसकेको अवस्था छ यति बेला। मलाई लाग्छ भिडियो हजुरलाई पनि रमाइलो लाग्यो होला। हामीले आफ्नो तर्फबाट जाने बुझेको क्याप्चर गरेर देखाउने कोसिस गऱ्यौँ। ओभरअल यो सबैजना एकचोटि यसो दुबई आएपछि आउनु पर्ने ठाउँ हो यो। घुम्दाखेरि आफ्नो व्यक्तित्व विकास हुने, माइन्ड फ्रेस हुने, रमाइलो हुने, हरेक कुराहरूको लागि फ्री एक्सेसहरू छ भिजिट गर्नुको लागि। सबैलाई एकचोटि टाइम मिल्यो भने, भ्याउनु भयो भने आएर भिजिट गर्न पनि अनुरोध गर्छु। र भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्कोचोटि अझ राम्रो भिडियो लिएर आउने कमिटमेन्ट गर्दै अहिलेलाई बिदा चाहन्छु। अनि मेरो साथी दोस्ती के भन्छ जिग्री?
एकदम राम्रो छ, लास्टसम्म सबैले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब आउनु होला, भिजिट गर्नु होला, रमाइलो गर्नु होला। केही नबुझेको कुराहरू मेसेजमा सोध्न पनि सक्नुहुन्छ, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु।
ल।